5 मिनटमा 600 रुपियाँ कमाउँछु म। बवाल लाग्ने क्या गाडी देखेपछि एकदम मलाई चाहिँ फेरि फेभरेट हो है, म चाहिँ बस लभर हो है। मैले यहाँ खतरनाक पोलिसक्यो यार, आपा यो हल्का जाममा परेको छु गाइज, टक्क लाएर है बाटोमा बसिरहेको छ है। ल यता हेर्नु सक्नुहुन्छ तरुनीहरू सक्ने नि, टक्क लाएर यसरी लिने होइन। अनि हामी चाहिँ अब जान्छौँ, लगभग एक वर्ष भइसक्यो, टायर पनि हल्का गइसकेको छ है। So hello guys and welcome back to फेरि अनदर भिडियो होइन। सो टक्क लाएर म भ्लग लिएर आइसकेको छु after long time delivery vlog होइन। सो आज चाहिँ एकदम बवाल खतरनाक गर्मी भएको छ क्या, हेर्न सक्नुहुन्छ होइन। यस्तो घाम लाग्छ कि होइन, अहिले चाहिँ हल्का मोटर भइसकेको छ यता छाया उता। दिउँसो यस्तो मर्नु न जर्नु भने आज त हेभी गर्मी क्या, त्यो हुन्छ नि दुबईको गर्मी यहाँ आए जस्तो लाग्यो क्या। युकेमा चाहिँ दुबईको गर्मी आइसकेको छ होइन, 2-3 दिन भयो, तर आज चाहिँ एक्सट्रिम बब्बाल गर्मी क्या होइन। दुई तिनचोटि घरमा गएर होइन लुगा चेन्ज गरे के होइन, बिहान अलिकति चिसो चिसो थियो, पछि दिउँसो त हेभी गर्मी है। सो चक्क लाएर म चाहिँ ग्याजेट लिएर निस्किसकेको छु है एज युजल। अनि म चाहिँ यो टक्क हाम्रो चाहिँ यो लास्ट टाइम हामी यता न्यु इयर हेर्न आएको भ्लग हजुरहरूले देख्नु भयो होला होइन, त्यतिखेर राति थियो, यो चाहिँ दिउँसोको होइन। मलाई चाहिँ एकदम जति हेरे पनि नपुग्ने ठाउँ चाहिँ यही हो है। अनि ऊ त्यो क्लक साइड भयो है, म हजुरहरूलाई देखाउँछु है, ऊ त्यो क्लक साइड भयो, हजुरहरूलाई म देखाउँछु। बवाल लाग्ने के मलाई चाहिँ होइन। यस युकेमा चाहिँ घाम लाग्यो भने एकदम खतरनाक हुन्छ है। सो आज चाहिँ सबै कटुकाटु लाएर मात्र निस्केको छ है, एकदम जो जो मान्छेहरू हेऱ्यो भने सबै हाफ होइन टक्क लाएर। अनि गोराहरू सबै रातो न पिरो के होइन, हामी त अब नेपालमा भयो भने त कालो न कालो निलो हुन्छ होइन, यिनीहरू चाहिँ सबै होइन रातो न रातो हुने के। सो अब चाहिँ म चाहिँ अब यहाँ डेलिभरी टक्क लाएर दिइसकेको छु होइन। सो अनि टक्क लाएर म हजुरहरूलाई मेरो नयाँ ब्याग देखाइदिन्छु है। सो हामीलाई चाहिँ जसितबाट चाहिँ ब्यागहरू आइसकेको छ होइन, अनि ज्याकेटहरू पनि आइसकेको छ, त्यो चाहिँ घरमा छ। पुरानो ब्याग चाहिँ मैले निकालेर घरमा राखिसकेको छु। सो टक्क लाएर हेर्न सक्नुहुन्छ यस्तो नयाँ नयाँ ब्यागमा होइन। यो चाहिँ अब भित्र राख्ने नि। अनि मेरो आज अर्को मोटो पन्जा नलगाएर पातलो पन्जा, यो पातलो पन्जा पनि लाउन नसकेको क्या मैले, यस्तो गर्मी भएर आज हेभी गर्मी क्या होइन। ए यस्तो नयाँ नयाँ ब्याग है कस्तो छ है। राति चाहिँ फेरि यो रिफ्लेक्सन हुन्छ है क्या, चक्क लाएर गाडीहरू आयो भने टक्क लाएर देख्छ। सो अब चाहिँ मैले चाहिँ यहाँ सबैको लिइसकेको छु। सो अब चाहिँ सबैमा गएर हेरौँ है त है। हेर्न सक्नुहुन्छ मलाई यहाँ गर्मीले यहाँ खतरनाक पोलिसक्यो यार, आपा यो सूर्यलाई पनि म गर्नु गरेको कस्तो यहाँ हेर्नु न, यो तल्का खतरनाक पोलेछ यार। बवाल लाग्ने क्या गाडी देखेपछि एकदम मलाई चाहिँ फेरि फेभरेट हो है, म चाहिँ बस लभर हो है। सो यो चाहिँ हाम्रो चाहिँ लिभरपुलको डक साइडतिरको है। हल्का जाममा परेको छु गाइज, टक्क लाएर। सब यताको ल कोही बाटोमा बसिरहेछ है। ल यता हेर्नु सक्नुहुन्छ तरुनीहरू। ल हेरौँ गाइस चक्क बारामा है। ए वाल च्याल मान्छे भएन आज। अहिले त धन्न घाम हल्का मोटो भइसकेको छ, दिउँसो 12-1 बजीको घाममा त म बस्नै नसक्ने नि। उहाँ बाँडिसकेको छु टक्क लाएर। अब यहाँ सबैमा छिरौँ लिउँ है त गाइज, टक्क लाएर यसरी लिने होइन। अनि हामी चाहिँ अब जान्छौँ, सुनसान छ यता। सो अब 5 बजेपछि चाहिँ हल्का सुनसान नै हुन्छ होइन। सो त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी चाहिँ टक्क लाएर डेलिभरी गर्न जान्छौँ। यो 3 पाउन्डको छ भन्नाले नेपाली 3 दुनी 6, 600 रुपियाँ, 600 रुपियाँको डेलिभरी गर्दैछु है म त टक्क लाएर। यो कति 5 मिनटमा 600 रुपियाँ कमाउँछु म है गाइस। ल सो अहिले चाहिँ म निस्किसकेको छु होइन यहाँ टक्क लाएर 600 रुपियाँ कमाउनलाई 5 मिनटमा। अनि टक्क लाएर पुरै ढाकेर आएको छु है। ए अलिअलि गोरो भएको नि फेरि कालो भयो भने घरमा आएको छैन। सो
ऐसे में बड़ा सख्त लौंडा हूँ।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ यता सुनसान छ, यो हल्का सिटी माथि छ है, त्यही भएको कारणले गर्दाखेरि। ओ बटर ऊ त्यहाँ बसिरहेको छ बटर बटर चाहिँ म चाहिँ फाइनली पुग्नु लागिसकेको छु है। अब यहीँ माथि हो ग्लास वर्क भन्ने ठाउँमा होइन। अब टक्क लाएर दिउँ, कस्टमरले पछाडि आऊ भनेर भनेको छ होइन, फ्रन्ट डोरमा होइन ब्याक डोरमा छु अरे। सो अब चाहिँ म चाहिँ ब्याक डोरमा जाँदैछु। ब्याक साइड भन्यो है, टक्क मेलबोर्न स्ट्रिट भन्ने ठाउँमा छु म। यहाँ कुर्दैछु आउँदैछु है। सो हेर्न सक्नुहुन्छ यसरी डेलिभरी गरिन्छ। म यसो टक्क लाएर बेला बेलामा हानिरहन्छु होइन। अब टक्क लाएर आउँछ लिन्छ, अर्को वेटर ए अर्को मैले नि यसो गरिसकेको छु अर्डर। अब यहाँबाट लिन जान्छौँ, त्यसपछि टक्क लाएर पैसा कमाउनुपर्छ आयो, पैसा कमाउन आएपछि होइन। यो गेट भनेर बसिरह भरे त यतापट्टि आउनु भएको छ है, उहाँ छ गइसक्यो टक्क लाएर। अब चाहिँ हामी चाहिँ हिँड्नुपर्छ गाइज। सो फाइनली म चाहिँ घर पुगिसकेको छु होइन। सो आज चाहिँ म टक्क लाएर साइकलको रिभ्यू दिन्छु भनेर बसिरहेको थिएँ कि। सो हेर्न सक्नुहुन्छ साइकल यस्तो छ, अलि डटी छ होइन। अब लगभग एक वर्ष भइसक्यो, टायर पनि हल्का गइसकेको छ है। टायर चेन्ज गर्ने बेला भइसकेको छ होइन। अगाडिको फेरि केही भएको छैन क्या, हेर्न सक्नुहुन्छ। अगाडि चाहिँ टक्कै जस्ताको त्यस्तै छ है, हेर्न सक्नुहुन्छ। जस ब्याट्री पावर चाहिँ यहाँ हुन्छ होइन। ब्याट्री मैले यसको नयाँ लिँदाखेरि मैले भ्लग बनाएको थिएँ होइन। अनि यसको ब्रान्ड न्यू हुँदाखेरिको मैले अनबक्सिङ भ्लग पनि राखेको थिएँ होइन, गएर चेकआउट गर्दा नि हुन्छ होइन। अनि लगभग मेरो एक वर्षको टक्क लाएर एक्सपिरियन्सको हिसाबले चाहिँ जस्ट वर्थ it छ, टक्क लाएर स्कुटरभन्दा कम छैन होइन। हरामा नि डर छैन, तर त्यस्तो चाहिँ भन्नु भएन होइन। मेरो एउटा हराएको थियो, तर यहाँ एकदम धेरै चोरी हुने क्या यहाँ युकेमा चाहिँ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अलिक बी केयरफुल जसले होइन। यो चाहिँ मेरो दुईवटा चाबी चाहिँ किन राखेको भन्दाखेरि मसँग दुईवटा ब्याट्री छ क्या, एउटा यहाँ छ, अर्को चाहिँ एउटा छ होइन। डेलिभरी गर्दाखेरि चाहिँ दुईवटा ब्याट्री चाहिँ कम्पलसरी चाहिन्छ होइन, नत्र एउटा ब्याट्री चार्ज गर्नलाई नै 4 घन्टा लाग्छ, मिनिमम 4 घन्टा 5 घन्टा लाग्छ। सो त्यही हिसाबले नै फेरि 4 घन्टा चल्छ कि होइन। अनि त्यस कारणले गर्दाखेरि अब अरू त नर्मलै हो, जस ब्याट्री ब्याकअप चाहिँ एकदम बवाल छ होइन। हाम्रो चाहिँ यो चाहिँ 3 गियर हो, मेरो पुरानोवाला चाहिँ 5 गियर थियो, त्यो चाहिँ इलिगल थियो होइन। युकेमा चाहिँ इलिगल बाइकहरू धेरै छ होइन, सो पुलिसले समात्न चान्स धेरै हुन्छ। सो यो चाहिँ लिगलीवाला होइन। मैले चाहिँ यति माइल्स, यहाँ चाहिँ अब माइल्स भन्छ होइन, हाम्रोमा चाहिँ किलोमिटर भन्छ नेपालमा। ए टक्क लाएर माइलेज साइलेज कति दियो भनेर हेर्ने होइन। अब मैले चाहिँ 5799 माइल्स गुडाइसक्यो, लगभग मुस्ताङ कुदेर आइसक्यो होला होइन। अनि यो चाहिँ 3 गियर भएको, अहिले चाहिँ ब्याट्री फुल छ होइन। मैले अघि भर्खर चेन्ज गरेको थिएँ, अब जानलाई त्यसपछि 4 घन्टा जति हान्ने नै, फेरि यो लिने होइन, यो राखिदिने, अर्को फेरि माथि चार्ज गरेको छु त्यो ल्याउने। अनि हेर्न सक्नुहुन्छ अब यसमा चाहिँ के के हुन्छ भने एउटा हेडलाइट आउँछ, अब बेल आउँछ होइन। अनि गियरहरू टक्क लाएर नर्मल हाम्रो गियरवाला साइकल जस्तै नै हुन्छ, तर यो ब्याट्री बिना चाहिँ फेरि साइकल चलाउनु चाहिँ अलिक गाह्रो नै छ है। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ कुनको थियो, यो चाहिँ सिमानोको यो चाहिँ हाम्रो चाहिँ यो चेनहरू रहेको छ है। गियरवाला साइकल भन्छ नि त हामीले नेपालमा होइन पहिला। अनि हाम्रो चाहिँ यो BK10S होइन, टक्क लाएर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ ब्याट्री यहाँभित्र हुन्छ होइन। हामी यो मेरो चाहिँ कुलेस कम्पनीको हो, पहिलाको चाहिँ मेरो चाहिँ एनयुको थियो होइन। एकदम राम्रो छ त्यो पनि होइन, यो पनि राम्रो छ। यस सिट एउटा भयो होइन, एडजस्ट गर्नु मिल्छ होइन तल माथि। यो चाहिँ अलिकति तल लिचिक लिचिक हल्छ कि चकचक चकचक। हाम्रो चाहिँ अगाडि सस्पेन्सन छ होइन, भइहाल्यो, यति नै हो, अरू खासै नर्मल त केही छैन। अब यसमा त्यही हो, 7 गियर भयो होइन, अनि यो घटाउने बढाउने यो भइहाल्यो। अब यसमा हाम्रो हेडलाइट अर्को मैले एक्स्ट्रा पनि राखेको छ त्यो चाहिँ। अनि यसो चक्क लाएर घन्टी बजाउने। अनि डेलिभरी गर्ने मान्छेहरूलाई चाहिँ एकदम बबाल यसो इलेक्ट्रिक चाहिँ चाहिन्छ है, नत्र सकिँदैन। नर्मल त्यो हाम्रो पुरानो अर्को त्यसमा चाहिँ अलिक गाह्रै छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ इभी बाइक नै चाहिन्छ होइन। अब यो चाहिँ काम चाहिँ के गर्छ भन्दाखेरि सेम स्कुटरको काम गर्छ होइन। अब यसमा चाहिँ इन्सुरेन्सहरू लाग्दैन, तर इन्सुरेन्स मैले गरिरहेको छु, किनकि मैले पहिला पुरानो हराएको थियो, त्यसको इन्सुरेन्स क्लेम गर्न पाएन। सो त्यस कारणले गर्दाखेरि म चाहिँ यसको गरिरहेको छु। मैले चाहिँ मेरो आफ्नो लागि होइन, बाइचान्स यहाँ चाहिँ के हुन्छ कस्तो हुन्छ थाहा छैन, त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँ टक्क लाएर इन्सुरेन्स गरेर यहाँ राखिसकेको छु। सो अरू भन्दा चाहिँ त्यही हो। अब यहाँ चाहिँ मोस्टली साइकल र बाइक धेरै हराउँछ, त्यस कारणले गर्दाखेरि अलिकति सचेत रहनु होला होइन। मेरो चाहिँ अब घरभित्र हराएको चाहिँ होइन, अब हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि बाहिर हराए चाहिँ अलिकति ल हो ठिकै छ भन्ने हुन्छ, तर घरभित्र हराएको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ अरू जति चाहिँ त्यस्तो नगर्नु होला। अब चाहिँ म चाहिँ अब टक्क लाएर खाजा खानलाई आएको। सो त्यसपछि खाजासाजा खाएर निस्किन्छौँ। बुढीको चाहिँ नाइट ड्युटी छ। सो आजको लागि यति नै गाइज है। सो त्यो thank you for watching. Next भ्लगमा भेटौँ गाइज। So bye guys.